है। धन्यवाद दिन चाहन्छु सबैलाई। अब यो मन्दिरको मान्छे चाहिँ खै किन आएन को नि त, अहिले आधी घन्टापछि आउँछु भन्दै थियो, एकछिन पर्खिनु होला होइन, उसको पनि भर्सन लिउँ है। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ विराटनगर जानुभएको छ अरे, अन्त अस्तिको दिनदेखि बोलाएको उहाँलाई सुन्ने बित्तिकैदेखि। र म चाहिँ के चाहिँ चाहन्छु भने मेरो कार्यकालमा चाहिँ त्यस्तो मिस्टेकहरू जुन मिस्टेक विगतमा थुप्रो भयो नि होइन, जलाधार अर्काको नाममा गइरहँदा होइन, झन्डै महेन्द्र कलेज गयो होइन, टाइपकोहरू है, एयरपोर्टको हेर्नु न, त्यो एयरपोर्ट मैले निकालेको
प्रकाशन भएका मितिले दुई अन्य आवश्यक कागजातहरू भनेर यो नेपाल सरकारले खुला।
पनि एउटा न्युज त्यसरी केही छापेको छ, त्यसको के रहेछ?
मन्दिरको मान्छेलाई बोलाउनु
मन्दिरको मान्छे के अरे आएनन् आज?
हजुरले बोलाएको थिएँ,
मन्दिरको मान्छेलाई बोलाउनु पर्ने।
हजुरले त मलाई 11 बजी आइसक्नु आएँ। मन्दिरको मान्छेले बोलाउनु।
तपाईँहरूले कसरी त्यो न्युज गर्नुभएको थियो?
हामीलाई जग्गा नरसिंह मन्दिरको जग्गा धनीले।
नरसिंह, म एउटा हजुरलाई प्रश्न गर्न चाहन्छु, नरसिंह जग्गा धनीको प्रमाण देखा तपाईँलाई मेरो जग्गा भनेर, यो मन्दिरको जग्गा हो भनेर तपाईँलाई दियो, के आधार छ तपाईँसँग बोल्ने? कसैले हचुवा गरेर जे बोल्यो त्यो त तपाईँको प्रमाण हुन्छ। प्रमाण के हो, सत्य कुरा के हो? तपाईँहरू धरानको पत्रकार हुनुहुन्छ, तपाईँलाई संसारै निहालिरहेको छ। वडा कार्यालयले त्यत्तिकै कुनै पनि कुराको सर्भिङ गर्दैन, कुनै पनि कुराको स्वीकार दिँदैन, कानुनलाई टेकेर मात्रै कुनै पनि कुराहरू गर्छ। प्रमाण देखाउनु तपाईँहरूले कुराहरू
यो नरसिंह मन्दिरको के अरे
तपाईँहरूले कसले लेख्नु भएको छ, धरानको स्थानीय पत्रकारहरूले त्यो कुराको जवाब दिनुपर्छ।
किन आएन?
पहिलो कुरा उहाँहरूको प्रमाण के छ?
त्यो चाहिँ तपाईँ मिडिया हाउससँग लिएर आउनु, तपाईँले भन्नु, हामी त्यसको फेस गर्छौँ।
होइन हजुर हजुर,
यहाँ गर्ने होइन, तपाईँ मिडिया हाउससँग त्यसको प्रक्रिया छ नि, तपाईँ भन्नु लिएर आउनु होला, तपाईँलाई प्रमाण दिन्छौँ नि हामी। यहाँ चाहिँ गर्ने होइन क्या, त्यो चाहिँ सम्बन्धित मिडिया हाउससँग आउनु पर्यो क्या तपाईँ।
फेरि उहाँहरू भए सजिलो हुन्थ्यो, किनभने चाहिँ उहाँ त पटक पटक तपाईँको वडा कार्यालय जानुभएको छ, छलफलमा बस्नुभएको छ, मालपोत कार्यालय जानुभएको छ होइन। पहिलो कुरो कि हामीलाई तपाईँको बदनामी गर्ने काम गरिरहेको छ होइन। तपाईँले लाइभ नकाटिकन यसले एकदम स्पष्ट छ जनतालाई तपाईँको सूचना दिनुपर्छ, हामीले सूचना गर्नुपर्छ। प्रस्तुत विषयमा मालपोत नियमावली 2036 को नियम 4 को उपनियम 1 प्रयोजनका लागि जग्गा नाप जाँच ऐन 2019 बमोजिम नाप नक्सा भएको जग्गा दर्ता गर्नसम्म छुट भएको त्यस्ता जग्गा दर्ता गर्न चाहने जग्गावालाले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको म्यादभित्र सम्बन्धित कार्यालयमा निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था भएको र नेपाल राजपत्र 5 खण्ड 73 सङ्ख्या 50 मिति 2080 माघ 11 गतेको प्रकाशित सूचनाबाट जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गावालाले निवेदन दिने र यसअघि नै निवेदन परी फर्चुट हुन बाँकी पुराना निवेदन फर्चुट गर्न म्याद सूचना प्रकाशन भएका मितिले 2 वर्ष तोकेको हुँदा तफसिल बमोजिमका आवश्यक प्रमाण पुगेकाहरूको हकमा कागजहरू फाइल सङ्कलन राखी निवेदन पेश गर्नका लागि सम्बन्धित सरकारहरूमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। तफसिल क्षेत्रीय किताब फिल्डबुक नक्सा साबित लगत 1 नम्बर लगत 2 नम्बर अनुसूची 7 नम्बर फाटबारी सम्बन्धित स्थानीय तहको जोतभोग तथा हकभोगको किटानी सिफारिस नेपाली नागरिकता प्रमाणपत्र नामसारी सहित दर्ता हुने भएमा स्थानीय तहबाट साबिक रैकर लगत मौजा रैती खुल्ने बेहोरा सहितको हकवाला किटानी भएको सिफारिस मृत्यु दर्ता नाता प्रमाणित अन्य आवश्यक कागजातहरू भनेर यो नेपाल सरकारले खुलायो। यसैका आधारमा 3 पुस्ते उसको तपाईँको फिल्डबुकको नाम भएको मान्छे तपाईँको रैती नम्बर खुलेका मान्छेको नाममा हामीले सिफारिस दिएका छौँ। र टोमप्रसाद आचार्य भन्ने व्यक्ति उहाँ वडा कार्यालयमा दुईचोटि पुग्नुभयो। दुईचोटि पुग्दाखेरि हामीले के भन्यो भने उहाँले के भन्नुभयो भने यो मन्दिरको नाममा हामीले यति यति पैसा बुझिरहेका छौँ र मन्दिरको नाममा सिफारिस गरिदिनु भनेर भन्नुभयो। तपाईँहरूको यो नेपाल सरकारले नेपाल भूमि सुधार मन्त्रालयले निकालेको मालपोत कार्यालयले निकालेको अनुसारले तपाईँहरूको डकुमेन्टहरू पुग्छन् भने तपाईँहरूको नाममा हामीले सिफारिस गर्न मिल्छ, नभए अन्यथा तपाईँले कहाँ के बुझेको छ बुझेको आधारमा हामीले गर्न मिल्दैन भनिसकेपछि उहाँहरू त्यो जग्गा धनीसँग पनि पटक पटक बस्नुभएको छ। उहाँले पहिले सुरुमा के भन्नुभएको छ भने भर्सक व्यक्तिको नाममा आउन सकेन भने मन्दिरको नाममा पनि आउन सक्दैन, कसैलाई खाना दिनु हुँदैन भन्ने उहाँहरूको तर्क त्यो तरिकाको थियो। र 3 पुस्ते खुलाएर त्यहीँका तपाईँका पूर्व जनप्रतिनिधिहरू त्यहीँका व्यक्तिहरू बसेर सर्भिङ गरेको हो यो कुराहरू। हामीले कुनै पनि कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेका छैन र वडा कार्यालयले गलत तपाईँको सर्भिङ गरेको छैन। तीमाथि हामीले तपाईँको मालपोत कार्यालयले के सिफारिस गरेको छ भने नियम कानुन के छ, नियम सङ्गत भनेर हामी त्यो तरिकाले पठाएका छौँ। तीमाथि मालपोत कार्यालयले 35 दिन सूचना किन निकाल्यो त? बा अरू मान्छेको हो कि कसैको हो कि त्यो जग्गा जमिन भन्ने 35 सूचना निकालेको छ। पत्रकार सम्मेलन गरेर उहाँले त्यो गर्नुभन्दा अगाडि मालपोत कार्यालयमा बसेर हामीसँग पनि छलफल एकचोटि गरेको। हामीले उहाँलाई यो तपाईँको प्रक्रियामा अगाडि हामी जान सक्दैनौँ, तपाईँको डकुमेन्ट पुग्छन् भने आउनुहोस्, तपाईँको कानुनी आधारहरू तयार गरेर आउनुहोस्, हामी तपाईँको साथमा छौँ भनेर भनेको हामीले। यहाँ डकुमेन्ट तपाईँको उसको के अरे जो लालबहादुर भन्ने मान्छे हुनुहुन्छ उहाँको नाममा 3 पुस्ते बाबु बाजेको नाम खुलेको डकुमेन्ट छ। उहाँले भूमि सुधार मन्त्रालयबाट ल्याएको त्यो कागजहरू, तिनै कागजहरू उहाँसँग छ भने पनि उहाँले अगाडि बढ्दा भइहाल्छ। किन 35 दिन सूचना निकालेको कसैको तपाईँको मालपोतले यो गर त्यो गर भन्ने त त्यहाँ केही पनि लेखेको छैन, वडा कार्यालयले यो गर भन्ने त लेखेको छैन। हामीले कसैको जग्गा जमिन हस्तक्षेप गरेर कसैको प्रलोभन परेर हामीले त्यो काम गरेको छैन। तर मिडिया एक दुईवटा मिडियामा तपाईँ के लेखेको छ भने चुनावी खर्च उठायो भने चुनावी खर्च उठाइराख्नु पर्ने हामीलाई जरुरत छैन कहीँ पनि। साथीहरू एक दुईवटाले लेखेका छन् ती कुराहरू। सत्य त के हो, ती वडा कार्यालय तपाईँको 6 नम्बरबाट तपाईँहरू दुई यहाँबाट 5 मिनट तपाईँ वडा कार्यालय पुग्नुहुन्छ। सत्य कुरा के रहेछ, त्यहाँको सरजमिन कागज के छ, तपाईँ ती कुराहरू बुझ्न सक्नुहुन्छ नि त। तपाईँ त पत्रकार हो, किनकि तपाईँले लेखेका कुराहरू सबैले वाच गरेर हेरिरहेको हुन्छ। यसरी कसैले कसैलाई तपाईँको उदाङ्गो नाङ्गो बनाइदिने काम कसै तपाईँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ भनाइ यति नै भन्दैछ र मेरो साथ सबै डकुमेन्ट यहाँ छ हामीसँग।
अब यही छुट दर्ताको लागि निवेदन प्रकाशित भइसकेपछि नेपाल सरकारले गरो, नेपाल सरकारले माघ 11 गते सूचना प्रकाशित भएपछि 2027 सालमा नापी भएको र फिल्डबुकमा नाम भएका तर दर्ता हुन बाँकी भएका त्यस्ता व्यक्तिहरूले निवेदन दिन सक्ने 2 वर्षसम्म भनेर नेपाल राजपत्रमा सूचना प्रकाशित भयो। सूचना प्रकाशित भइसकेपछि त्यही प्रक्रिया अन्तर्गत नेपाल सरकारको सूचनाकै आधारमा सूचना दिने क्रमहरू बढ्दै गयो। बढ्दै गइसकेपछि हाम्रो यो अहिले यो जुन मिडियाहरूमा आएको छ मालपोत कार्यालयको मिलोमतोमा दर्ता गर्न आएको भन्ने, त्यो कतिको उसमा हो दर्ता भयो, दर्ता गर्न आएको भन्ने उस छ, त्यो सरासरी गलत न्युज हो भन्ने म सर्वप्रथम भन्न चाहन्छु। अब सुरुमा यो कसरी सुरुवात भयो त भन्दाखेरि हर्षबहादुरको नाति तारावीर थापा मगर भन्ने तारा थापा मगरको छोरा जिल्ला सुनसरी धरान उपनगरपालिका 4 भई 4 वडा नम्बर 4 भई हाल वडा नम्बर 6 बस्ने लालबहादुर थापा मगरले 5 घर वडा नम्बर 3 क किनम 125 को जग्गा 7 कट्ठा 11 धुर जग्गा 2007 सालमा नापी भई दर्ता गर्न छुट भएकोले छुट दर्ता गरी जग्गा धनी पूर्जा पाऊँ भनेर 12-16 गतेमा 80 साल 12-16 गतेमा मालपोत कार्यालयमा निवेदन दियो। त्यसमा प्रमाण वडा कार्यालयको सिफारिस, फिल्ड बुक, 7 नम्बर फाँटबारी, 2 नम्बर रसिद राखेर दिइसकेपछि मालपोत कार्यालयले पनि त्यो अध्ययन गरेर 80 साल चैत 26 गते अन्य हक त्यो उसमा त्यो किताबमा अन्य हकदार भए नभएको तथा निज निवेदकको हक भोग रहे नरहेको दर्ता गरी जग्गा धनी प्रमाणपत्र जारी गरिदिन मिल्ने नमिल्ने सम्बन्धमा 35 दिने सूचना ब्लास्ट दैनिकमा 27 गते प्रकाशित भएको छ। हामीले त्यसमा पनि भनेछ हक भोग भएको नभएको उसको हो होइन, अरूको कुनैको हक भोग छ भने प्रमाणसहित आउनुहोस् उजुरी हाल्न भनेर हामीले गऱ्यौँ। अब त्यही निवेदन प्रकाशित भएपछि 1-21 गतेमा उक्त जग्गा नरसिंह भगवान मन्दिरको हो भनी नरसिंह भगवान संरक्षण समितिको तर्फबाट टोम प्रसाद आचार्यले हकदाबीको निवेदन पेश गरेको छ। एउटा निवेदन आएको छ, एउटा त छ। त्यसैमा वैशाख 25 गते, अस्ति वैशाख 25 गते उक्त जग्गा बुद्धिलाल मगरको नाति हर्कबहादुर मगरको छोरा पदमलाल मगर भन्ने लालबहादुर मगरको छोरा सुन्दर मगरको श्रीमती धरान 8 बस्ने लक्ष्मीदेवी मगरले हकदारीको निवेदन पेश गरेको छ। यी निवेदनहरू पेश भएर हामीले छानबिनको क्रममै छ। हामी बुझ्ने कसको त यी तिनजनाको प्रमाणहरू आएको छ, त्यसलाई भर्खर हाम्रो 26 गते प्रकाशित भएकोले 35 दिने म्याद हुन्छ, त्यसपछि 7 दिने बाटाको म्याद पनि हुन्छ। त्यो कटिसकेपछि हाम्रो अन्य प्रोसेसहरू प्रक्रियाहरू हाम्रो मालपोत ऐन तथा कानुन अनुसार अगाडि बढ्ने नै छ। त्यसका छानबिन हुन्छ, को सही सत्य, अहिले कसको जग्गा यही भन्ने तिनजनाको दायी परिसकेपछि यही हो भनेर अहिले कार्यालय निर्क्योलमा पुगेको छैन। छानबिन भएर प्रमाणहरू बुझ्दै जाँदाखेरि भरे के हुन्छ त्यसपछि मात्रै भन्ने कुराहरू छ।
समाचार लेखियो भन्नु खोज्नुभएको त्यसो भए?
होइन, यो उसमा गर्दाखेरि जग्गा दर्ता हुन आएको मिलो मतो भन्दा मिलो मतो यसमा कहीँ एउटा निवेदन दिइसकेपछि निवेदनको प्रोसेसलाई अगाडि बढाउनु पर्यो कि परेन?
हजुर।
जब प्रमाणसहित राखेर दिइसकेपछि त्यसलाई त गरी समिति कार्यालयले सूचना प्रकाशित गरेको छ, 35 दिने सार्वजनिक सूचना यहाँको राष्ट्र दैनिकमा। त्यो उसमा गर्दा कसरी मिलो मतो त्यसमा आउन आउँछ? अन्यको हकभोग छ भने आउनुहोस्, दिनुहोस्, सूचना दिनुहोस्। अझै कोही छ भने आउनुहोस्, सही सत्यहरू छ भने हामीले पनि थाहा पाउँ न। हामी त यहाँ सबै थाहा पाउन त सक्दैनौँ होइन, हामीले त प्रमाणहरू हेर्ने हो। तपाईँहरू मिडियाहरू हुन्छ, मिडियाहरूले ल्याइदिनुहोस्, उजागर गरिदिनुहोस्। तर ऊ गर्दाखेरि कसैको मान मर्यादामा कुनै पदीय उसमा अलिक असर गर्ने खालको लेखिदिँदाखेरि चाहिँ त्यसले एउटा सच्चा दिलले काम गरिरहेको उसलाई पनि पीडा हुन्छ। यति हो।
सब यो सूचना पनि अलिकति त्यो प्राय हुन्छ नि, त्यो शब्द अब मैले भन्न मिल्दा सेटिङमा हुन्छ भनेर भन्छ नि, तिमीहरू यसो गर म सूचना निकाल्छु अनि हकदाबी गर्न आऊ भन्ने त्यो एङ्गलबाट हो कि भन्ने पनि चर्चाहरू छ क्या। फेरि पूर्व योजना भन्छ नि, अब नेपालीमा भन्दा सेटिङ भन्दा अलिक अर्थ अर्को लाग्ला, पूर्व योजना अनुसारै भएको हो कि?
होइन, अब यो पूर्व योजना अनुसार भयो भनेर कसरी भन्नु सक्छ? नेपाल सरकारले क्याबिनेटबाट निर्णय भएर राजपत्रमा सूचना प्रकाशित भएर सबै नेपाललाई थाहा होस् भनेर मिडियाहरूमा पनि आयो, राजपत्र पनि आह्वान गरिसकेपछि, सूचना गरिसकेपछि जसको जग्गा छुट भएको छ उहाँले कमाइराख्नु भएको छ, भोग गरिराख्नु भएको छ, त्यो राज्यको उसमा आएको छैन, करको दायरामा पनि आएको छैन। त्यस्ता जग्गाहरूले कर कुतहरू कहीँ पनि बुझाउनु परेको छैन, त्यो हाम्रो अभिलेखमा पनि छैन। हो त्यस्ता जग्गाहरू छुट छन् भने त्यस्ता आउनुहोस्। त्यसले गर्दाखेरि राज्यलाई पनि अलिकति राजस्वको स्रोतहरू बढ्छ भने अब यो सूचना प्रकाशित गर, अनि त्यसमा सेटिङ कसरी सेटिङ हुन्छ? जब सार्वजनिक सूचना निकालिसकेपछि त्यसमा सेटिङ कहाँबाट कुरो आयो? पत्र पत्रिका हामीले एउटा पत्रिकामा त्यो नामै नचलेको पत्रिका निकालेर एउटा एक कपी मात्रै निस्किने पत्रिका निकालेको भए पनि त्यो सेटिङ हुन्थ्यो। हामी त यो त देश विदेश जाने राष्ट्रिय स्तरको पत्रिका निकालेर आएको छौँ, त्यसमा सेटिङ कसरी भन्न मिल्ला?
अध्यक्षज्यूलाई एउटा प्रश्न क्या, यो पहिले 74 पछाडिको अध्यक्षज्यूको पालामा पनि यो विषय आएको थियो, कहीँ हामीले सुनेको होइन, तर उहाँले चाहिँ यो मन्दिरकै जग्गा हो भनेर सिफारिस दिन रोकेको भन्ने हामीले सुनेको छौँ।
अनि सिफारिस उहाँले एक्चुअली तपाईँको मन्दिरको हो भनेर स्वीकार दिएको छ, त्यो दिएको छ सिफारिस।
हजुर,
त्यो सिफारिस किन कार्यान्वयन भयो? सिफारिस उहाँले दिएको छ होइन। यहाँ तपाईँको त्यतिखेर तपाईँको कार्यवाहक मेयर तपाईँको त्यतिखेर मन्जु भण्डारीको पालामा उहाँले तपाईँको किन अगाडि फाइल बढाउनु भएन?
मन्जु,
त्यतिखेर उहाँले तपाईँको अगाडि बढाएको छ एकचोटि चाहिँ। अब तपाईँको उसले त तपाईँको त हामीले प्रमाण खोज्छौँ नि त। जस्तो अब मन्दिरलाई पनि हामीले भन्यौँ तपाईँहरूको प्रमाण पुग्छनमा लिएर आउनुहोस्, प्रमाणका आधारमा हामीले काम गर्ने हो। तपाईँको जुन तपाईँको नेपाल सरकारले 1 नम्बर तपाईँको 2 नम्बर फाँटभरि 1 नम्बर थियो, तपाईँको सबै डकुमेन्ट लिएर आइसक्यो, 3 पुस्ता खुलिसकेको आधारमा मात्रै हामीले उहाँलाई दिएको
मैले भन्नु खोजेको चाहिँ पहिलेको अध्यक्ष वडा अध्यक्ष तपाईँ जस्तै निर्वाचित वडा अध्यक्षले चाहिँ मन्दिरको भनेर सिफारिस दिने, अहिले तपाईँले चाहिँ फेरि किन व्यक्तिको भनेर दिनुभयो भन्नु खोजेको नि?
होइन। यस्तो जस्तो मैले चाहिँ तपाईँको मालपोतै बसेर टोमप्रसाद आचार्यज्यू समाजसँग बसेर कुरा गर्दाखेरि व्यक्तिको जग्गालाई सार्वजनिक गर्न मिल्दैन, तपाईँको सरकारीकरण गर्न मिल्दैन भन्ने जुन जवाब पाइसकेपछि मैले कानुनमा पनि बुझ्दाखेरि जस्तो यो सिपाहीलाई हामीले रोक्न मिल्छ मिल्दैन, यो तपाईँले रोक्न मिल्दैन, यो व्यक्तिको नाम खुलेर आइसक्यो। त्यतिखेर तपाईँको थिएन नि त, यो त तपाईँको भर्खर तपाईँको माघ 11 गते मात्रै सरकार लागू गरेको, त्यतिखेर त लागू गरेको थिएन, हेर्नुहोस् नियमै लागू गरेको थिएन। नियमै लागू नगरिकन उहाँले कसरी दिनुभयो त्यो त आफूले जान्नुपर्ने कुरा हो। यो त तपाईँको नेपाल सरकारले माघ 11 गते खुलाएको कुरालाई हामीले त्यही छुट जग्गा दर्ता, जस्तो म यहाँ तपाईँको अहिले धरानमा छु, मेरो तपाईँको बाबुबाजेको जग्गा पश्चिम कुनै पनि तपाईँको अञ्चलमा होला, खुलेको बेलामा त्यो गएर दर्ता गर्ने हो नि त।
त्यो त मैले बुझेँ होइन, कोही दाबी गर्न आउँछ भने कसैको त्यहाँ फिल्डबुकमा नाम छ भने तर जस्तो मन्दिरले पनि त हाम्रो हो भनेर दाबी गरिरहँदा सर सम्बन्धित
नाम छ भने त्यही आधारमा चाहिँ हामीले दिएको होइन। मन्दिरले हाम्रो भन्ने दाबी गर्ने आधारहरू पेस गर्नु पऱ्यो नि त। जस्तो मेरो हो भन्ने त मन्दिरले तपाईँको कागज डकुमेन्टहरू पेस गर्नु पऱ्यो, ठाउँमा जानु पऱ्यो उसले। जस्तो भूमिश्वरबाट
तपाईँले सम्बन्धित मन्दिर व्यवस्थापन अथवा सञ्चालक समितिहरूलाई बोलाएर यसो केही
बोला दुईचोटि बसेको तपाईँ, अनि मालपोत कार्यालय गएर बसेको, मालपोत कार्यालय उहाँहरूसँग गएर बसेर पनि तपाईँको डकुमेन्ट निकाल्नुहुन्छ भन्दाखेरि हामीले कुत मात्रै बुझेको भन्नुभयो, हामीले वार्षिक 5000 रुपियाँ बुझेको भन्नुभयो उहाँले होइन। तर अरू डकुमेन्ट केही पनि भएन। जस्तो अब उहाँहरूले त एकचोटि के भने हाम्रो बाबुबाजेबाट गएको भनेर भन्नुभयो क्या, हाम्रो बाबुबाजेबाट गएको त्यो पनि प्रमाण हुन्छ नि त। बाबुबाजेबाट गएको तपाईँको त्योभन्दा अगाडिका तपाईँको पूजाबाट गएका तपाईँको ट्रान्सफर गरेका तपाईँको हुन्छ नि त, त्यो पनि केही पनि देखिएको छैन त्यो विषयमा।
तपाईँलाई र हाम्रो मालपोत प्रमुख सरलाई पनि कुनै समाचार हामीले लेखेको नि त, हामीले पनि जिम्मेवारी दिनु तयार हो कि भिडियो बनाएर हामीले समाचार त्यसमा तपाईँसँग चाहिँ प्रश्न के हो भने हामी जवाब दिन्छौँ कि समाचारमा, त्यो कुरा तपाईँले गर्नु चाहिएन। र त्यसमा चाहिँ के हो भने त्यो जुन मोही छ खनजोत गर्ने जग्गा चाहिँ अहिले पनि भक्तबहादुरले भन्ने देखिन्छ कि उहाँहरू बोल्नुहुन्छ, तपाईँले पनि देखिराख्नु भएको मान्छे, तर अर्कै व्यक्तिलाई चाहिँ लालबहादुर भन्ने खनजोत भनेर कसरी तपाईँले सिफारिस गर्नुभयो भन्ने प्रश्न तपाईँलाई मानहानि गर्नुभयो, हाम्रो चरित्र हत्या गर्ने तरिकाले चाहिँ ल्यायो भने कोही व्यक्तिसँग इन्ट्रेस्ट राखेर समाचार लेखिँदैन त, यो कुरा तपाईँले बुझ्नु अब उहाँ सरको विषयमा त भन्नै पर्दैन, उहाँको प्रक्रियामै छ त्यो सबै कुरा हामीले निवेदन पऱ्यो भनेर समाचार लेख्दा आपत्ति मान्नुपर्ने, तपाईँको मान हुनुपर्ने, सरको चरित्र हुनुपर्ने आपत्ति के हो तपाईँहरूलाई प्रश्न छ क्या।
अब यस्तो हुन्छ तपाईँलाई म यो विषय उत्तर दिन्छु। जस्तो वडा कार्यालय होइन
निवेदन पऱ्यो भनेर समाचार लेख्दा तपाईँको मान हान्नुहुन्छ र
निवेदन पऱ्यो भने तपाईँले लेख्नु त कुरा होइन, तर
तपाईँको विषय त अब त्यो त फल तपाईँको देख्नुहुन्छ, त्यो किन एउटा जोखन गर्ने होइन भने छन् त्यो अरू मात्र
जस्तो जो यहाँ सुन्नु, जस्तो तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ सर्जरी गर्दाखेरि तपाईँहरूले ती वरिपरिको मान्छेहरू चाहिँ आएर तपाईँले सर्जरी गर्नुभयो, यो जग्गा चाहिँ फल्नु मान्छेले कमाएको सर्जरी गर्नु बस्नुभयो, तपाईँ आफै साँची बस्नुभयो, त्यसलाई हामी के भन्नु ल भन्नु ल? उल्लागर पल्लागर मान्छे यो मान्छेले कमाएको भनेर त्यहाँ साँची भएका छन्।
अरू खन्ने मान्छे त्यहीँ छ नि त, त्यो मान्छे त खनिरहेको मान्छेहरू छँदैछ नि त बुढो मान्छे, त्यो तिन पुस्तादेखि खनिरहेको छ नि त।
तिनै मान्छेले म हिजो के भन्यो भने मलाई चाहिँ ललाइ फाइका गरेर फेरि मलाई उ गर्न लागेको छ भनिरहेछन्। त्यसको जिम्मेवार त कसैले?
अब त्यस्तो भएन, हामीसँग उहाँले बोलेको भिडियो छ हेर्नुहोस्, अब अरूतिर के के बोल्छन् भन्ने कुरा हामीले रिस लिँदैन है।
हो त्यही हो। अब कम
त्यसो भएकोले तपाईँको चरित्र हत्या गर्ने उद्देश्यले भन्नुभयो नि त्यस्तो कुरा अब खास त्यो विषय हामी तपाईँ हामीसँग प्रक्रिया हुन्छ हाम्रो आफ्नो होइन, तपाईँलाई पनि चित्त नबुझेको के छ प्रक्रियामा जाने हुन्छ।
त्यही पनि तपाईँले त्यो यहाँ सुन्नु, त्यति लेखिरहँदाखेरि कमसेकम वडा कार्यालय टाढा थिएन नि त।
तपाईँलाई फोन गरेर सोधेको छ, तपाईँको राख्दैछु होइन त, तपाईँको त मैले अर्काको भनेको कारण तपाईँले के भन्नुभएको छ नि, अर्काकोले चाहिँ भन्नु उहाँको भनेको कारणले प्रधान प्रजाले भनेर मैले सिफारिस गरेँ भन्नुभएको छैन त, त्यो रेकर्ड पनि हामीसँग छ।
त्यही त तपाईँले प्रत्यक्ष
त्यसो भएकोले अब तपाईँ यहाँ बोलिहाल्नुभयो कि हामी विधि प्रक्रिया छ कि हाम्रो पनि, तपाईँ जिल्लामा चाहिँ हामीसँग आउन सक्नुहुन्छ होइन।
त्यो
तर समाचारको विषय आएपछि मैले तपाईँलाई प्रश्न गरेँ क्या, त्यो किन त्यो व्यक्ति छ नि त यो पनि भन्छु भन्ने तिन पुस्तादेखि गरेको भन्छन् क्या उसले, भिडियो छ हामीसँग उसले बोलेको, तपाईँ भन्नुहुन्छ अर्कोले हो त्यो कुरा नमिलेको मात्र तपाईँसँग अरू विषय जग्गाको विषय
अब यसो अब यही
होइन,
तपाईँसँग
हामी स्थल यहाँ सुन्नु, हामीले स्थलगत निरीक्षण गरेको छैन त्यो कुरा।
उहाँको कुरा चाहिँ
तपाईँलाई म कुनै पनि कुरा ढाँटेको छैन। त्यहाँका व्यक्तिहरू, ती जग्गा कमाउने मान्छे तलतिर माथिका व्यक्तिहरूले हामीले कमाइरहेको छ। हामी त तपाईँको कागजी डकुमेन्ट अनुसार गएका छौँ नि त प्रत्येक कुराहरूमा।
कागज एउटा रहेछ सर, तर त्यहाँ हकभोग उहाँले अघि हाम्रो खेलाजीले भन्नुभएको त्यहाँ चाहिँ हकभोग गर्ने चाहिँ को छ भन्दा अर्को व्यक्ति छ।
आफ्नै आफ्नै उनीहरूको रिलेटिभ मान्छेहरू हुन्, उहाँहरूको आफ्नै मान्छे हुन्।
अब लालबहादुर छ फिल्डबुकमा हकभोग गरिरहेको छ भक्तबहादुरले होइन, अब त्यहाँ फेरि सर्जिकन गरिदिँदा लालबहादुरले गरिरहेको भनेर गरिदियो।
लालबहादुर हामी आफै भोगचलन गरिरहेको छौँ भनेर उनीहरू आए। जस्तो अब तपाईँको चार किल्ला गर्दाखेरि चाहिँ जस्तो चार किल्ला गर्छ नि त, त्यतिखेर चाहिँ त्यहाँ प्रमाणहरू जुट्दै आउँछन् क्या तपाईँको।
तर तपाईँले भने जस्तै हो,
त्यो अहिले नि तपाईँको वडा कार्यालयले मालपोतले यसो गर उसो गर भन्ने तपाईँको त्यो रहँदैन, किनकि 35 दिन सूचना ननिकालिकन गुप्चुप गरेर त नि मिलो म त भन्ने खाले कुरा हुन्थ्यो। 35 दिन सूचना जो पनि आउन सक्छ नि त, हकदारी कुरो गर्न जो पनि आउन सक्छ, आधार पेस गर्न जसले पनि सक्छ नि त।
यो चाहिँ एउटा प्रक्रिया भयो
प्रक्रिया हो नि यो त, यो त प्रक्रियागत गएको कुरा हो नि त। कुनै पनि व्यक्तिले मेरो हो तेरो भने दाबी गर्दा आउनु पर्छ नि डकुमेन्टहरू त। जस्तो मन्दिर आयो, जस्तो अर्को को आयो, उनीहरूले डकुमेन्ट पेस गर्छन्, कसको आधारमा जस्तो दिने नि थियो भने त लालबहादुरको अस्ति तपाईँको मालपोत दिइहाल्थ्यो होला नि त।
भनेपछि मालपोत हाकिम साहबको कुरो चाहिँ यो अहिले छानबिनकै प्रक्रिया हो भन्न खोज्नु भएको हो, त्यो कसको जग्गा हो भनेर।
अहिले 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 कसको जग्गा हो भने अहिले छानबिनकै प्रक्रियामा हो।
त्यही त छानबिनको प्रक्रिया हो यो।
अहिले नै यो यसैको जग्गा हो भनेर हामी निक्लो गर्नु उसमा भन्न सक्दैनौँ। हेर्दैछौँ प्रमाणहरू खोज्दैछौँ, कार्यालयले पनि प्रमाणहरू गर्छ, उहाँहरूले पेस गर्नुभएका प्रमाणहरूको आधिकारिकता हामी पनि बुझ्दै जान्छौँ होइन। त्यसपछि हाम्रो पनि अन्तिम उसमा हामी पनि फिल्डमा जान्छौँ होइन, फिल्डमा जान्छौँ। फिल्डमा अझ केही नयाँ कुराहरू केही आउँछ कि अहिले
फेरि एकजनाभन्दा बढीको दाबी विरोध परिसकेपछि हक बेहकमा तेरो मेरोको प्रश्न निरूपण गर्ने मालपोतलाई त्यो अधिकार छैन, अदालत पठाउने प्रक्रियामा जान सक्छ।
हुन सक्छ। अब के हुन्छ, अब अहिले नै यही हुन्छ भने प्रमाण हेर्दै जाउँ, आधिकारिकता उहाँहरूले पेस गरेका प्रमाणहरूको आधिकारिकताहरू बुझ्दै जाउँ, के हुन्छ त्यसपछि मात्रै हुन्छ।
त्यही हुन अहिले नै यो हुन सक्छ।
अहिले नै दर्ता भयो हुन आँटो भन्ने चाहिँ त्यो कुनै कुरा होइन।
नेपाल सरकारले पनि 2 वर्ष म्याद राखेको छ नि त, तपाईँको 35
थुप्रै चरणहरू छन् अझै।
त्यो चरणहरू थुप्रै छ, हामीले बुझ्नेहरू चरणहरू थुप्रै छ,
प्राविधिक सहितको टोली, नापीको प्राविधिक सहितको टोली जान्छ फिल्डमा, निरीक्षण गर्छ सबै।
भनेपछि यो केसमा अहिलेसम्मको अगाडि चाहिँ मतलब के भएको छ अहिले?
जम्मा 35 दिने सूचना मात्रै,
सूचना निक्ल्यो, दाबीहरू आए, त्यति मात्रै हो।
त्यति मात्रै, त्यति मात्रै।
त्यति मात्र।
यहीँ छ फाइलै, यहीँ छ, लिएर फाइल लिएर आएको दाबी परेका फाइलहरू छन्।
दाबी को कसले गरेको छ सर अहिले भन्दाखेरि?
अहिले नरसिंह भगवान संरक्षण समितिकी प्रसाद आचार्य अनि अर्को धरान 8 बस्ने लक्ष्मीदेवी मगर, उहाँ चाहिँ नातिनी बुहारी
लक्ष्मीदेवी मगर।
लालबहादुर।
लालबहादुरको छोरा सुन्दर मगर, सुन्दर मगरको श्रीमती, उहाँहरूको मृत्यु भइसकेकोले म आएको हुँ भनेर उहाँ पनि आउनुभएको छ।
अब त्यो फेसबुकमा लालबहादुर भन्ने मात्रै रहेछ नि त फेरि।
लालबहादुर मगर हो।
हजुर, लालबहादुरको हो भने सही गर्ने भनेको छ।
त्यो चाहिँ अनि त्यो लालबहादुर र लालबहादुर मगर भन्ने एउटै व्यक्ति भने कसरी पुष्टि गरेर तपाईँले
ल म त्यो अब तपाईँलाई त्यो भन्दैछु ल तपाईँलाई ल।
यो चाहिँ लालबहादुर भन्ने व्यक्ति चाहिँ अहिले धेरै निक्लियो भनेर अहिले ट्रोल पनि बनिरहेको छ क्या अरूजी।
ठिक छ, म तपाईँलाई सबै पठाइदिन्छु ल। अलि म आँखा देख्दिनँ, तपाईँले पढ्नु यहाँनिर पढ्नु, सबै 3 पुस्ते खुलाइदिएको छ ल। त्यो तपाईँ हेरेर गर्नुहुन्छ ल। त्यहाँ 3 पुस्ते नै खुलाइदिएको छ।
सुमन दाई अलिक मजाले पढाउनु के छ
लालबहादुर पहिले तपाईँको लालबहादुर मगर ल्याएको छ त्यहाँ, अनि यहाँमा चाहिँ लालबहादुर भनेर ल्याएको छ ल। स्पष्ट स्पष्ट हुन्छ ल। तल तल हेर्नु, तल हेर्नु, तल हेर्नु त। तपाईँको हर्षबहादुर तपाईँको सही तपाईँको 3 पुस्ते खुलाएर लेखेको छ त्यहाँ।
नम्बर 124 को 325मा।
कैफियतको कुरा चाहिँ 125को होइन, 124कै हो भन्ने त्यो फेरि डोमप्रसाद त्यो मन्दिरहरूको दाबी छ क्या। त्यो जुन त्यो कैफियतमा
हजुर,
कैफियतमा छ नि,
लेखिएको कुरा छ नि, त्यो कैफियत चाहिँ
र तोमप्रसाद आचार्यले पेस गरेको 2 नम्बर रसिद र उहाँहरूले पेस गरेको 2 नम्बर रसिद फरक फरक छ, 2-3 नम्बर फरक छ।
होइन त्यो यही फिल्डकै कुरा मैले भन्न खोजेको होइन, बुझ्नु भएन क्या तपाईँले।
अब उहाँहरूको प्रमाण के हो भन्ने कुरा अब बुझ्नलाई तिनैजनालाई सँगै राखेर छलफल गराएर अड्डाले बाँकी नै छ त्यस्ता चरण।
होइन, मैले भन्न खोजेको चाहिँ उहाँहरूको कुरा चाहिँ के बुझ्यो भने उहाँहरूको दाबी है के छ भने त्यो जुन कैफियतमा लालबहादुरको जग्गा भन्ने प्रमाणित गरेको छ नि, त्यो चाहिँ 124लाई प्रमाणित गरेको, 25 चाहिँ खाली नै हो भन्नुहुन्छ क्या उहाँहरू।
त्यो चाहिँ 124 र 25 को बिचमा लेखिदिएको रहेछ।
हो त्यही दाबी छ क्या उहाँहरूको,
उहाँ पनि सँगै बसेको हो
उहाँहरूको कुरा हो।
लालबहादुर चाहिँ बसेको
लालबहादुरसँग, पहिले लालबहादुरसँग सँगै बस्नुभएको हो। अब यो विषय के के भएको छ, के भएको छैन, उहाँलाई पनि आज यहाँ बोलाउनु पर्छ नि तोमप्रसादलाई पनि बोलाउनु।
यहाँ बोलाएको छर्लङ्ग भएछ क्या। हामी त सबैलाई बोलाएको छ
अब हेर्दै प्रमाण हेर्दै जाउँ, प्रमाण
अहिले नि तपाईँको
त्यस उहाँहरूको दाबी त्यो छ भनेको अब हेर्दाखेरि हो कि जस्तो पनि देखिन्छ नि, त्यो लालबहादुर भनेको बिचमा लेखिदिएको छ क्या, न 24 न 25 जस्तोमा देखिन्छ क्या हेर्दाखेरि।
ठिक छ, सिधै यसमा
हो त्यो के न 24 न 25 जस्तो देखिन्छ क्या।
त्यसमा अब
होइन प्रमाण जुट्दै जान्छ नि तपाईँको होइन। अहिले कसैको यो जग्गा दाबी हो, यो यसको हो भनेर त कसैको पनि टुङ्गो लाग्न सकेको छैन अहिले। अब टुङ्गो लाग्ला नि पछि, प्रमाणकै आधारमा हुने कुरा सबै।
त्यो जग्गाको तिरो अनि कुदको कुरो पनि आइरहेछ। तिरो चाहिँ अहिले कसले तिरिरहेछ
तिरो त तपाईँको पूजा नउठेको तिरो पछि तिरो दिएको
भएन। त्यो कुदको चाहिँ
उसको त तपाईँको उनीहरूले आफ्नो कुन तरिकाले लिएको छ त्यो हामीलाई जानकारी भएन त्यो कुराहरू।
कुदको पनि उनीहरूले भरपाई त लिइरहेछ भन्ने कुरो समाचारमा आएको छ, के छ?
त्यो चाहिँ अब त्यही त उहाँहरूले कुन तरिकाले गर्नुभएको छ त्यो चाहिँ उहाँले जवाब दिनुहुन्छ।
उहाँहरू?
भरपाई उहाँले पेस गर्दाखेरि म त्यो भरपाई पनि तपाईँहरूलाई देखाइन्छु होइन। भरपाई पनि यहाँ उहाँले गर्नु ए लक्ष्मीको आएको होइन। यो 31 सालमा यो के तिरेको भन्ने 30 सालको हो, रैती नम्बर 63को भन्छ यसमा होइन। यो रैती नम्बर 63कै यो कति सालमा हो? यो 35 साल, 35 साल हो।
कसले तिरेको देखिन्छ सर त्यो?
35 नरसिंह भगवान धरान होइन।
तिर्ने चाहिँ को दिन्छ भने
नरसिंह भगवान धरान 11 भन्छ।
तर
तिरेको
यो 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 फेरि 13 कट्ठा 17 धुरको छ है।
यो 13 कट्ठा 17 धुरको छ यो फेरि फरक यो अर्को
यो 13 कट्ठा 17 धुरको, 13 कट्ठा 10, 13 कट्ठा यो पनि 10 धुरे हो, 10 धुरको छ।
10 धुर, 13 कट्ठा 10 धुर हो यो।
अनि एउटा यो कति 70 सालमा यो ऊ छ, सही देखिँदैन। यो अब छानबिन गर्ने क्रममा छ। एउटा त यो खाली कागजमा यो ठेक्का लिनेको सही
तिरुदास चौधरी,
तिरुदास चौधरी, तिरुदास ठेक्का दिने भक्तबहादुर मगर भनेर यहाँ एउटा 72 र 73को यो देखिन्छ होइन, यो लिएको भनेर।
यो तिरुदास भन्ने मै देखाउँ तपाईँले यता चाहिँ
अब यो 80 7 15बाटको ठेक्का भने टिरुदास 5000 भनेर
यता बुझ्ने चाहिँ बुझ्ने मान्छे भगवान्को
यो देखिन्छ। अब यो यसलाई अब हामीले छानबिन गर्ने क्रममै छन्, यो के हो होइन, लिएको हो होइन, टिरुदासले बुझेको भर्खरको यो 70 7 15मा पनि टिरुदासले बुझेको भने टिरुदासको हो बुझ्न क्रम बाँकी नै छ।
जग्गा जुन छ त्यो जग्गाको चाहिँ कुट चाहिँ त्यो मन्दिरले लिएको हो। कुनै बेला कुट मन्दिर
13 कट्ठाको 13 कट्ठा
त्यो पनि रैती नम्बर, त्यसको रैती नम्बर र त्यसको रैती नम्बर चाहिँ
मिल्दैन।
मिल्दैन।
मिलेको देखिँदैन।
यस्तो छ, त्यो त मिलेन होला, तर के अरे कुट चाहिँ लिएको मन्दिरले देखिन्छ, त्यो मान्छेले दिएको देखिन्छ।
जग्गा 7 कट्ठा 10 धुर छ, अर्को 13 कट्ठा 10 धुर कसले
13 कट्ठा 10 धुरको 31 साल र 35 सालकै देखिएको छ त्यो तिरेको हो।
कहाँको त्यो
इलाका चाहिँ कुन इलाकाबाट लिएको देखिन्छ?
हजुर,
इलाका चाहिँ कुन इलाका, कुन क्षेत्रबाट लिएको देखिन्छ? त्यही क्षेत्र
अब नरसिंह रैती यति
यो
कोरिने गाउँ त्यतिखेर बुझाउने चलन थियो त्यतिखेर र यो चाहिँ
यो नरसिंह भगवान लेटर प्याडमा
होइन, ठिक छ, त्यो त्यहीँ राख्नुहोस्, त्यो त्यहीँ राख्नुहोस्, तपाईँले भन्दा भइहाल्छ।
यो एउटा
तथ्यमै टेकेर भन्ने होला।
5000 प्राप्त भयो भनेर टिरुदासले नरसिंह भगवान संरक्षण समितिको 70 सालमा यो कुन जग्गाको के भन्ने ऊ छैन।
कति सालमा भनेपछि त्यो जग्गा त उनीहरूकै देखिन्छ नि त,
70 सालको उसमा गर्ने 70 साल 10 22 गतेका दिन
त्यो जग्गा उनीहरूकै देखिन्छ, नत्र उनीहरूले कुट्दै
त्यो जग्गाबाट दिएको भन्ने देखिँदैन।
यो जग्गा भन्ने चाहिँ छैन। अनि 71 72 सालको ठेक्काहरू 10,000 मैले पाइसकेँ भनेर सही छाप गरेको छु। ठेक्का लिनेको तिरुदास चौधरी भनेको 72 9 9मा हो।
त्यो तिरुदास चौधरी भनेको चाहिँ कहाँ कमाउने मान्छे रहेछ?
यो तिरुदास चौधरी भनेको यो चाहिँ मन्दिरको तर्फबाट लिने मान्छे।
यो त मन्दिरको तर्फबाट लिने मान्छे हो, बुझाउने मान्छे भक्तबहादुर।
मन्दिरको पुजारी, मन्दिरको पुजारी हो।
पुजारी।
ए भनिसकेपछि त्यही जग्गा हो, त्यो मन्दिरकै जग्गा देखिन्छ। त्यसमा त्यही त हो हाम्रो अब के अरे काम गराइने त्यो खालको हुन्छ नि त हाम्रो नेपाली अड्डाको त होइन। अब विवाद थुप्रो क्या, रायचौरी मार्ग धरान 6 मा छ, धरान 1 रायचौरी मार्ग भनिन्छ। अनि दुईजना वडा अध्यक्ष बिच सम्झाउँदा सम्झाउँदा एउटा हाम्रो यो हो भन्ने, अर्को यो हो भन्ने। अहिले त हाम्रो त्यस्तै छ अड्डाको काम होइन, 5 मा हुनुपर्ने बजेट 10 लेखिदिन्छ। हाम्रो यो चाहिँ कस्तो भने कर्मचारीहरूले अलिकति ध्यान नदिने क्या, जथाभावी जे पाए त्यही गर्ने किसिमले पनि मान्छे दुःख पाएको हुन्छ। ह्रस्व दीर्घमै होइन समस्या, जन्ममिति गलत लेखिदिने टाइपको त्यो देखिन्छ। तर मैले देख्दाखेरि चाहिँ है, यो भक्तबहादुर भन्ने मान्छेले कुतुरलाई बुझाएको छ भने त्यो जग्गा मन्दिरकै देखिन्छ, मैले देखेको छु। किनभने त्यही मान्छे हो नि त बुझाउने त होइन। होला उसको के मिलेन, कता नम्बर के मिलेन, त्यो एउटा कुरा होला। तर उसको चाहिँ तपाईँको के हो त भन्दाखेरि उसले त्यो भक्तबहादुर भन्ने चाहिँ कतिको उमेरको छ? 65, बुढो मान्छे नै हो होइन त्यो छ। र त्यसले गर्दा अब यो विवाद आयो होइन, अब त्यो प्रक्रिया त्यहीँ रोकौँ है, म चाहिँ त्यो इन्सिस्ट गर्छु। पछि गएर यो झन् भङ्ग हुँदै जाँदाखेरि होइन हामीलाई सबैलाई तपाईँको चाहिँ यो कुरा अब कुर्सीमा बस्नेहरू सबैजनालाई अप्ठ्यारो पर्ने स्थिति आउँछ। र मैले चाहिँ त्यो भने हाम्रो मालपितको हाकिमलाई पनि, वडा अध्यक्षलाई पनि त्यो चिज छ। र अब अरू अरू पनि होला, इन्भेस्टिगेसन हुन्छ होला, कता के मिस्टेक भएको हो, कता के हो, त्यो छ। केही प्रश्न छ पत्रकार साथीहरूको? र अब पत्रकारहरूले पनि होइन अब तपाईँहरूले पनि के अरे तपाईँहरू छैन भने त त्यही हो होइन, के हुँदैछ कता हुँदैछ भन्ने थाहा पनि हुन्न। तैपनि सत्य तथ्य यहाँहरूले बाहिर ल्याइदिनुपर्छ है, त्यो चिज हो। कहिलेकाहीँ मेरो पनि ल्याइदिनुपर्छ, मैलेबाट केही गल्तीहरू भयो भने हुनसक्छ मान्छेको होइन, इन्टेन्सनल्ली र भुलवश हुने हो मिस्टेक चाहिँ होइन। कति चाहिँ इन्टेन्सनल्ली नै मिस्टेक भएको छ भने चाहिँ that is a crime होइन। ह्युमन एरर्स पनि हुन्छ कहिलेकाहीँ चाहिँ के, मानव त्रुटि, त्यो चाहिँ नियतवश गरेको हुँदैन, त्यस्तो पनि छ। ती सम्पूर्ण कुराहरूलाई अब यहाँहरूले यो निकालिदिएको कारणले गर्दाखेरि आज यो छलफल भयो होइन। यो विषयमा अब यसको के हुन्छ होला, अब न्यायालयमा गएर इजलासहरू पनि बस्ला, के के होला। धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई सबैजनालाई। तपाईँहरूले नै हो हामीलाई चेक एन्ड ब्यालेन्स गर्ने होइन। म पनि राम्रो काम गर्छु त भन्छु, सबैले नै राम्रो काम गर्छौँ भनिन्छ, तर कहाँ कता के होइन भइरहेको हुन्छ, खबरदारी गरिराख्नु होला है। धन्यवाद दिन चाहन्छु सबैलाई। अब यो मन्दिरको मान्छे चाहिँ खोइ किन आएन को नि त, अहिले आधी घन्टापछि आउँछु भन्दै थियो, एकछिन पर्खिनु होला होइन, उसको पनि भर्सन लिउँ है। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ विराटनगर जानुभएको छ अरे, अन्त अस्तिको दिनदेखि बोलाएको उहाँलाई यो सुन्ने बित्तिकैदेखि। र म चाहिँ के चाहिँ चाहन्छु भने मेरो कार्यकालमा चाहिँ त्यस्तो मिस्टेकहरू जुन मिस्टेक विगतमा थुप्रो भयो नि होइन, जलाधार अर्काको नाममा गइरहँदा होइन, झन्डै महेन्द्र कलेज गयो होइन टाइपकोहरू है, एयरपोर्टको हेर्नु न, त्यो एयरपोर्ट मैले निकालेको मेरो एजेन्डा त होइन, तर त्यो पनि पहिला चाहिँ एयरपोर्ट बनाउने भनेर किनेको, पछि चाहिँ बेच्नको लागि रेडी रेडी बनाएको होइन। मैले मालपोत को हाकिम हाम्रो यहीँ हुनुहुन्छ, उहाँलाई पनि भनेको छु, त्यो एयरपोर्टको त त्यतिकै छ नि होइन, त्यतिकै छ।
अहिले त्यतिकै छ।
ती कुराहरूले चाहिँ के गर्छ भने त्यो पनि टुङ्गो लगाउनु पर्ने छ। डाँडा घोपावासीले मलाई देखिसहँदैन होइन, यसले हाम्रो सबै बिगारिदियो भन्दैछ। यो मिडिया मार्फत उहाँहरूलाई पनि भन्न चाहन्छु, अब यो समस्या समाधान नभइन्जेलकन होइन त्यहाँनिर हामीले अरू विकास निर्माणका कामहरू थप्न सक्दैनौँ। कि त एयरपोर्टै बनाउनुपर्छ र राज्यले होइन जुन एजेन्सीहरू लागेको हो तिनीहरूले पहिला अध्ययन त गरेको होला नि त होइन, अध्ययन गरेर दुई चारचोटि चाहिँ कति करोड पैसा छुटेर के के डिपिआर सिपिआर बनिसकेको रहेछ, त्यो सबै रहेछ त यत्रो फेलीसम्म छ।
हामी कानुन तोकेर काम गरेको हामी सरकारको छैन। तपाईँले
अनि लास्टमा बन्ने बेलामा चाहिँ होइन अब कुन चाहिँ अर्को एयरपोर्टले चाहिँ उजुरी गरिदियो या के गरिदियो,
गलत काम गरेको छैन हामी होइन, सरोकार छैन।
अब त्यो टुङ्गो नलागिन्जेलसम्म त अब त्यो जग्गा बेचेर खानु चाहिँ म चाहिँ दिन्न, मेरो कार्यकालभरि चाहिँ त्यो चाहिँ हुँदैन।
तपाईँको आरोप के हो तपाईँले आउनु गर्नु नदिनु, आउनु तपाईँको कुरा हो।
र त्यही छ चिज होइन, र त्यो चिज छ।
कसैले कहाँ पत्रकारले खाएको छ, कसैले लागिरहेको छ, हामी तपाईँको
र सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुपर्ने दायित्व मेरो सबैभन्दा पहिलो दायित्व रहन्छ। म के अरे इटरीसँग सिमानाको विवादमा सम्म पनि त्यहाँनिर गएर होइन मैले कराइरहने कारण के हो त भन्दाखेरि धरानको सिमानाहरू यकिन हुनु पर्यो होइन, र ती सिमानाभित्र भएका है सार्वजनिक सम्पत्तिहरू खोला नाला वन जङ्गल डाँडा पाखा यी कुराहरूलाई संरक्षण गर्न सक्नुपर्छ हामीले भन्ने हो।
कानुन विरोध होइन, पत्रकार कुरा गर्नु एउटा फोनमा काम गरेको मान्छे सोधेर हुन्छ, सरोकार हुन्छ, सरोकार विषय तपाईँलाई कानुन तोकेर काम गर्छौँ, लेख्दा हुन्छ,
र सधैँभरि यहाँहरूले चाहिँ नै होइन यो क्यामेरा मार्फत हामीलाई चाहिँ नै सचेत गराइराख्नु होला, साथ सहयोग दिइराख्नु होला, चेक एन्ड ब्यालेन्स गरिराख्नु होला होइन, आलोचनाहरू पनि गरिरहनु होला।
सरोकार सोधेको
मेयर साहब यो नि जलधारको कुरा गरिहाल्नुभयो, यो 13 नम्बर वडावासीले एकदम पीडामा बसेको अवस्था छ क्या।
हामी त्यस्ता तरिकाका दुईटा काम तिनवटा काम गरेको छैन कि
त्यहाँ गएर भित्री रूपमा बुझ्दाखेरि कसैले
हो।
त्यति तपाईँले मलाई तपाईँ गाउँ नचोर्नु
औषधि उपचार गर्ने चाहिँ जग्गा राखेर गर्छु भन्न पाइरहेको छैन, कोही विदेश पढ्न जान पाइरहेको छैन होइन, कसैले बेच बिक्री अंशबन्डा सबै रोकिएको अवस्था छ।
तपाईँले गाउँ नचोर्नु एक करोडको सरोकार परेको छैन, सुन्न
त्यो के छ, तपाईँले केही पहल कदमी गरिदिनुहुन्छ कि कहिलेसम्म के हुन्छ तपाईँको
तपाईँको है
अब यसमा चाहिँ सर्वोच्च अदालतले चुप
तर्फबाट केही हुन्छ कि हुँदैन?
यो कागज तपाईँको त्यो पनि पठाएको छैन।
लागेर बस्नु, जे छ त्यही राख्नु भनेर भन्नुभएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले गर्दा हो कि मैले के अरे केही गर्नु नसकेको
आएका कानुन पुर्याएको बेला तपाईँको तपाईँ के भने हामी काम गर्नुपर्छ, हामी पहिलो प्राथमिकता सबको काम गर्छौँ।
होइन। अब त्यो कुन चाहिँले त्यहाँ तलसम्म बाँधिदियो होइन, 0 पोइन्ट लगभग आइसकेको आइपुगेको सम्मराटसम्म। अब त्यहाँसम्म तलसम्म त के अरे अब हामीलाई लाग्छ जहाँसम्म हामीले देखिरहेछौँ होइन, त्यो त त्यस्तो त नहुनुपर्ने हो, तर तलैसम्म रोक्का राखिदिनु भएको छ।
के हुन्छ, हामी आइहाल्छौँ कानुन
अनि सर्वोच्चले के आदेश जारी गरेको छ भने जस्तो छ त्यस्तै हुनु दिनु होइन, त्यहाँ कुनै घर पनि नबनाउनु, बाटोघाटो पनि नबनाउनु, केही पनि नगर्नु भनेर चाहिँ आदेश भइसकेको कारणले अब उहाँहरूको त्यो सर्वोच्चको निर्णयलाई आदेशलाई मैले चाहिँ नि अब मान्दिनँ चाहिँ भन्नु मिल्दैन फेरि।
कसैले तपाईँको जग्गा कहाँ हिसाबले लिइरहेको छ, त्यसको प्रमाण पेस गर्नु भयो।
अनि त्यो सबै समस्याको जड चाहिँ जलधार क्षेत्रको चाहिँ डिमार्केसन नभएको कारणले जस्तो देखिन्छ।
हो त्यो
त्यो डिमार्केसनको लागि पनि के तपाईँले पहल गरिराख्नु भएको छ कि के छ?
डिमार्केसन यस्तो छ, त्यो डिमार्केसनको लागि पो त भनेको त त्यहाँनिर नाप्नु जाँच्नु के गर्नु नजानु भनेको छ कि त्यसले गर्दाखेरि हो। डिमार्केसन गरेर त्यो समस्या समाधान गर भनेर चाहिँ सर्वोच्चले यदि भनिदियो भने म त जुन दिन हामीलाई त्यो पत्र प्राप्त हुन्छ नि त्यही दिन म चाहिँ अमिन लिएर म आफै पनि फिल्डमा पुग्छु। त्यति धेरै पीडा उहाँहरूको मैले महसुस गरेको छु क्या। जहिले जहिले आउनुहुन्छ मैले केही गर्नु नसक्ने जस्तो होइन। अब फेरि सर्वोच्चको आदेशलाई फेरि दायाँ बायाँ हामीले गर्ने बित्तिकै फेरि मानहानीको आइहाल्छ मुद्दा होइन। अनि त्यो प्रमाणित भयो भनेदेखि त साह्रो पर्छ। अनि कानुनै मान्दिनँ, संविधानै मान्दिनँ भने जस्तो हो नि त त्यो त, मानहानीको के अरे केस लाग्नु अनि त्यो प्रमाणित हुनु भनेको त। अनि त्यसले गर्दाखेरि अप्ठ्यारो छु। र डिमार्केसन को लागि सर्वोच्चले एकचोटि त्यति चाहिँ भनिदिए पनि हुन्थ्यो भन्छु क्या म चाहिँ होइन। अनि सबैजना मान्छे बसेर जान्ने बुझ्ने सबै बसेर होइन।
त्यसकै लागि पनि तपाईँले नि पहल कदमी गरिदिनुहोस् भन्ने पनि छ त्यहाँको जनताको अपेक्षा। के छ त्यसको लागि छुट्टै तपाईँले त्यहाँ लबिङ गर्न मिल्दैन, पहल गर्न मिल्दैन?
अर्को मुद्दा मैले के अरे
होइन, डिमार्केसनकै लागि चाहिँ तपाईँले छुट्टै पहल गर्न मिल्दैन?
हो त्यही त गर्न मिल्दैन त। त्यो जस्तो छ त्यस्तै राख, त्यहाँनिर नाप जाँच गर्ने, फिता लगेर कुद्ने, बाटोहरू बनाउने, भवन बनाउने काम नगर भनेर भनेको छ क्या। अनि त्यो लुकी छिपी कतैले बनाउँछ नि टहराहरू, तिनीहरूलाई पनि मैले अब एकदम तपाईँको छैन निर्ममै भएर भए पनि भत्काउनुहरूलाई लगाइराखेको अवस्था छ, बन्नु नदिइराखेको, रोकिराखेको अवस्थाहरू छ क्या। त्यो चिज हो र मैले जानकारी गराउन चाहेँ। र यति
अब यो मन्दिरकै सन्दर्भ चाहिँ सर, मेयर सर, अब यो नरसिंह मन्दिरकै सन्दर्भमा चाहिँ अब तपाईँको के त, अब यो सबै कुरा सुनिसके पछाडि
मैले अघि भनिसकेँ, भक्तबहादुरजीले खुद बुझाउनु भएको, नरसिंह मन्दिरले बुझेको भनिसकेपछि कुरा त्यही हो है। कि त त्यो भक्तबहादुरले अन्यत्र कमाएको बुझाएको हुनु पर्यो होइन। त्यो चाहिँ मैले के देख्छु भने अब क्लेरिकल एरर भन्छु क्या। त्यो चाहिँ क्लेरिकल एरर भनेको चाहिँ जस्तै 15 लेख्ने ठाउँमा होइन 25 लेखिदिएको अथवा 25 जस्तो देखेर 25 रिड गरेको भन्ने किसिमको क्लेरिकल एरर हाम्रो देशमा थुप्रै हुन्छ होइन। नागरिकताको जन्ममिति संशोधन गर्नुपर्ने, अहिले मैले अघि भने नि बजेट आउँदाखेरि होइन हुँदै नभएको ठेगाना लगाइदिन्छ है। है वडा नम्बर 5 भानुचोक भन्ने खालको क्या। वडा नम्बर 5 मा त भानुचोक त छैन, अब भानुचोक यो हो भन्यो भने वडा नम्बर 5 लेखेको छ, 2 लेख्नुपर्ने हो। अनि त्यसले गर्दाखेरि अब कर्मचारीहरूलाई पनि अब तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, डबल चेक गर्नुपर्छ क्या कामलाई। जहिले पनि डबल चेक गरेर एकचोटि होइन लेखेपछि टाइप गर्ने त हो होइन, टाइप गरिसकेपछि फेरि एकचोटि पढ्ने हो। क्लरिकल मिस्टेकहरूले गर्दाखेरि चाहिँ त कतै हुँदै हुँदैन है।
अब मालपोत र वडा अध्यक्षज्यूको कुरा अनुसार चाहिँ यो कानुनी प्रक्रिया अनुसार अगाडि बढेको प्रोसेस भनिराख्नु भएको छ उहाँहरूले, यो नियमसङ्गत रूपमा नै अगाडि।